बुधबार बिहान 11:11 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्नासाथ सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परेको छ। चालक दलका सदस्यसहित 19 जना सवार रहेको उक्त जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको छ। क्याप्टेन मनिष रत्न शाक्यलाई नेपाली सेना तथा सुरक्षाकर्मीले उद्धार गरे लगत्तै उनलाई सिनामङ्गल स्थित केएमसी अस्पतालमा उपचार गरिरहेका छन्। त्रिभुवन विमानस्थल स्रोतका अनुसार काठमाडौँबाट पोखराका लागि उड्ने क्रममा धावन मार्गबाट चिप्लिएर सो जहाज दुर्घटनाग्रस्त भएको थियो। दुर्घटनामा परेपछि जहाजमा आगो लागेको छ। जहाजमा लागेको आगोले ठूलो धुवाको मुस्लो निस्किएको थियो। दुर्घटना लगत्तै विमानमा लागेको आगो निभाउनका लागि अग्नि नियन्त्रक र सुरक्षाकर्मीहरूको टोली खटिएर आगोलाई नियन्त्रणमा लिइसकेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले जारी गरेको यात्रुको सूची अनुसार जहाजमा अमितमान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, अस्मिन निरौला, सुदीपलाल जोशी, सर्वेश मरासैनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न शाही र अर्का विदेशी नागरिक आरएफ रेडा सवार रहेका थिए। जहाज मर्मत परीक्षणका लागि पोखरा जाने क्रममा दुर्घटना हुँदा यसबाट सौर्यले व्यवस्थापन टिमको 4 उच्च अधिकारी गुमाएको छ। दुर्घटनामा मृत्यु भएकाहरूको सबै 18 जनाको शव त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमका लागि लगिएको छ। शिक्षण अस्पतालले सबै शवहरूको पोस्टमार्टम गर्नका निम्ति कम्तीमा पनि 3 दिन लाग्ने जानकारी दिएको छ। सबै प्रक्रिया सुरु गरेर आजै पोस्टमार्टम सुरु गरिने पनि अस्पतालले जनाएको छ। सन् 2013 यता युरोपेली सङ्घ इयुले हवाई प्रतिबन्ध सूचीमा नेपाललाई राखेको छ। यसै पनि नेपालको भौगोलिक अवस्था हवाई उडानका लागि जोखिमयुक्त भनिरहेको अवस्थामा बारम्बार हवाई जहाज दुर्घटनाको मूल कारण डेट एक्सपायर भएका जहाजलाई मिलेमतोमा चलाउन दिनु र चलाइरहनु मुख्य कारण रहेको विज्ञहरू बताउँछन्। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा परेको सौर्य एयरलाइन्सको 9NAMI जहाज 21 वर्ष 4 महिना उडिसकेको विमान भएको खुलेको छ। बम्बार्डियर CRJ 200 सिरिजको यो जहाज क्यानाडाको मोन्ट्रियलमा बनेको हो। सुरुमा अमेरिकाको एटलान्टिक कस्ट एयरलाइन्सले मे 2003मा किनेको यो विमानको स्वामित्व अगस्त 2004मा अमेरिकाकै इन्डिपेन्डेन्स एयरले लिएको थियो। जुन 2007सम्म इन्डिपेन्डेन्स एयरले उडाएको यो विमान त्यसपछि नाइजेरियाको एरिक एयरले किन्यो। एरिकपछि अप्रिल 2008मा दक्षिण अफ्रिकाको साउथ अफ्रिकन एक्सप्रेसको स्वामित्वमा पुग्यो। करिब 10 वर्ष साउथ अफ्रिकन एक्सप्रेसले उडाएको यो विमान जनवरी 2017मा अमेरिकाको लिजिङ कम्पनी एरोलिजले किन्यो। मार्च 2017मा सौर्य एयरलाइन्सले यसलाई खरिद गरेर नेपाल ल्याएको थियो। सौर्यले यो विमान उडाउन थालेको 6 वर्ष भइसकेको थियो। सौर्यले लिएपछि यसको कलसाइन 9NAMI राखिएको थियो। इयुले प्रतिबन्ध लगाउनमा मुख्य दोषी नेपालको नागरिक उड्डयन प्राधिकरण र सम्बन्धित निकायका बढी जिम्मेवार देखिन्छन् र सम्बन्धित निकायहरू बढी जिम्मेवार देखिन्छन्। बारम्बार हवाई जहाजहरू दुर्घटना हुन्छन्, त्यसको छानबिन समिति बन्ने गर्छ। मुख्य समस्या औल्याउँछन् कि अवधि पुगेका जहाज मुख्य समस्या, तर प्राधिकरणको मिलेमतोमा एक्सपायर भएका जहाजको म्याद थपिन्छ, चलाइन्छ अनि जनताको ज्यान जान्छ। विकसित मुलुकले हाम्रो देशलाई कवाडी खान ठान्छन् अनि यहाँका जहाज कम्पनी मालिक कवाडी सामान खरिद गर्छन् अनि दुर्घटना हुँदैन त? प्रतिबन्ध नलागोस् पनि किन? किनकि हाम्रा नागरिक जस्ता सस्ता छन् उनीहरू हाम्रा जस्तै गैर जिम्मेवार छन् र। सन् 2013 यता युरोपेली सङ्घ इयुले हवाई प्रतिबन्ध सूचीमा नेपाललाई राखेको छ। पछिल्लो 12 वर्षमा नेपालमा ज्यान जाने गरी 20वटा भन्दा बढी हवाई दुर्घटनाहरू भएका छन्। सन् 2010मा एकै वर्ष 3वटा विमान दुर्घटना भएका थिए भने सन् 2011मा एउटा र सन् 2012मा 2वटा विमान दुर्घटना भएको पृष्ठभूमिमा इयुले यस्तो प्रतिबन्ध लगाएको थियो, जसलाई निरन्तर जारी राखेको छ। त्यसपछिका वर्षमा नेपालमा धेरै हेलिकप्टर दुर्घटना भइरहनु त्यस्तो प्रतिबन्ध लाग्नुको एउटा मुख्य कारण रहेको जानकारहरू ठान्छन्। युले त्यस्तो प्रतिबन्ध लगाउँदा अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण आइकाओको प्रतिबन्धलाई आधार मानेको थियो। आइकाओले भने 4 वर्षपछि सन् 2017 को जुलाईमा नेपाललाई प्रतिबन्ध फुकुवा गरेको थियो। यसरी बारम्बार जनताको जीव ज्यानको क्षति भइरहँदा नेपाली आकाश निकै नै दुर्घटनाको लागि जोखिम रहेको अवस्था भनिरहँदा पनि सम्बन्धित निकाय, सरकार र ताल्लुकदार जो जति छन् सबै गैर जिम्मेवार बनिरहेको यो अवस्थामा साँच्चीकै आम जनताले सडकबाट आवाज उठाउनुपर्छ कि अब यस्ता जहाजहरूलाई चलाउन नदिइयोस् र चलाउनेलाई कडाभन्दा कडा कारबाही गरियोस्। धन्यवाद।
के भन्छन्? दमकलै ढिला आएको। मैले
तर मैले ऊ निकालिसकेको रहेछ कि डेटा निकालिसकेको।
भेटिएको थिएँ बाटो, त्यतिखेर निस्किएर रहेछ। यार, गर्मी पनि के हो आज त, गर्मी लास्ट छ।
उता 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 लास्टमा लास्टमा माथि लाने हो भने के माथि माथि नै लगिदिनु। अरूहरू पनि छ है मेसिन। यो हप्ता पनि क्लास राखेको छ अरे तारा म्यामले। तारा म्यामले पहिला हाम्रो पनि बस्नु म्याम रोपको क्लास हुन्छ नि त। मैले रोपकै भनेको थिएँ, रोप र यो भेपरको भनेको थिएँ। के हो एक हप्ता आउटडोर कहाँ जान्छ तपाईँ? आउटडोर कहाँ जान्छ?
19 राई अहिले निको चाहिँ अब 18 पाइलट त्यहीबाट। होइन, टोटल 3जना बाँकी यहाँबाट, 3टा त्यहाँ रहेछन्। अब जस 3टालाई चाहिँ उ गर्न सकिन्थ्यो भन्ने एउटा उ